नेपालकै पहिलो औषधि कम्पनी अर्थात् ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ नेप्सेमा आजबाट कारोबार हुन गइरहेको छ। यस कम्पनीको कारोबार हुनका लागि पहिलो कारोबारको ओपनिङ मूल्य चाहिँ कति प्राप्त गर्नेछ, यो कम्पनीको चाहिँ कति फ्लोटिङ क्याप रहेको छ, लो क्याप रहेको छ, हाई क्याप रहेको छ या मिड क्याप रहेको छ, के कस्तो रहेको छ र कम्पनीले आइपिओ निष्कासन गर्नका लागि प्राप्त गरेको समग्र रिपोर्टहरू के कस्तो रहेको छ र कम्पनीको सेयर कति माथिसम्म पुग्न सक्छ र यस कम्पनीको आइपिओ हात पार्नेले चाहिँ कति जति नाफा कमाउन सक्नुहुन्छ भनेर यस भिडियोमा विस्तृतमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। नेप्सेमा पहिलो कारोबार गर्नका लागि ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले 90 रुपियाँ 17 पैसादेखि 270 रुपियाँ 51 पैसासम्मको अधिकतम मूल्य चाहिँ प्राप्त गर्नेछ। योभन्दा अगाडि आइपिओ निकालेका धेरै कम्पनीहरूको अधिकतम मूल्यमै चाहिँ नेप्सेमा पहिलो कारोबार भएको छ र यो कम्पनीको पनि 270 रुपियाँ 51 पैसा अर्थात् अधिकतम मूल्यमै कारोबार हुने देखिन्छ। र आज यस कम्पनीको कारोबार हुनका लागि चाहिँ स्पेसियल प्री ओपनिङ सेसन्समा यो कम्पनीको आइपिओ हात पार्नेहरूले बिक्री तथा खरिद गरेको हुनुपर्छ। साथीहरू, यदि कसैले बिक्री गर्नु भएन भने चाहिँ आज यस कम्पनीको कारोबार हुन सक्दैन। कारोबार नभइसकेपछि अर्को दिन चाहिँ यस कम्पनीको कारोबार भएमा मात्र यस कम्पनीले पोजिटिभ सर्किट या नेगेटिभ सर्किट लगाउने सम्भावना चाहिँ रहन्छ। र यस कम्पनीको इपिएसको बारेमा कुराकानी गर्नेछु। यस कम्पनीको इपिएस चाहिँ 3.30 रहेको छ र यस कम्पनीले प्राप्त गरेको अधिकतम ओपनिङ मूल्य अर्थात् 270 रुपियाँ 51 पैसामा यस कम्पनीको कारोबार हुन जानेछ। यस कम्पनीको आइपिओ हात पार्ने सबैलाई चाहिँ पहिल्यै कारोबारमा 270 अर्थात् 200% भन्दा बढीको चाहिँ मुनाफा प्राप्त हुन जानेछ। र कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको इक्रा रेटिङ भने BB- is रहेको छ र कम्पनीको वित्तीय उत्तरदायित्व चाहिँ जोखिम रहेकै अवस्थामा रहेको यस इक्रा रेटिङले चाहिँ जनाउँदछ। र यस कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर थोरै जानकारी दिनेछु। आम सर्वसाधारणका लागि यस कम्पनीले 14,76,000 किता बराबरको चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो र कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आम सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गरेको हो। र यस कम्पनीको नेटवर्थ भने चाहिँ 105 रुपियाँ 03 पैसा रहेको छ र कम्पनीको इपिएस रेसियो भनेको 3.30 रहेको छ। र यस कम्पनीको नेट प्रफिट चाहिँ 1,38,72,179 रहेको छ। कम्पनी एकदमै राम्रो रहेको छ। यो कम्पनीले पनि एकदमै राम्रो सेकेन्डरी मार्केटमा चाहिँ पर्फर्मेन्स गर्नेछ। अब यस कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ भनेर तपाईहरुले जानकारी लिनुहोला। योभन्दा अगाडि आइपिओ नेप्सेमा लिस्टिङ भएर कारोबार गर्दै आइरहेका कम्पनीहरूको फ्लोटिङ क्याप कति रहेको थियो अर्थात् यी कम्पनीहरूको चाहिँ पब्लिक सेयर के कति रहेको थियो र ती कम्पनीहरूको प्राइस चाहिँ कति माथिसम्म पुगेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यस कम्पनी अर्थात् ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको पनि फ्लोटिङ क्याप कति रहेको छ, मुख्य कारोबार हुने चाहिँ कति सेयर रहेको छ भनेर जानकारी लिन आवश्यक रहेको छ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले टोटल सेयर भनेको चाहिँ 60 लाख किता रहेको छ र 60 लाख कितामा चाहिँ 42 लाख किता प्रमोटर सेयर अर्थात् 70% चाहिँ प्रमोटर सेयर रहेको छ र 30% अर्थात् 18 लाख किता चाहिँ पब्लिक सेयर रहेको छ। र प्रमोटर सेयर चाहिँ 3 वर्षसम्म यसको लकिङ पिरियड हुन्छ र 3 वर्षसम्म चाहिँ कारोबार गर्न पाइँदैन। र पब्लिक सेयरमा पनि कम्पनीले इम्प्लोइमेन्टहरूका लागि 3% छुट्याएको हुन्छ। यसैगरी म्युचुअल फन्डका लागि 5% छुट्याएको हुन्छ र फोरेन इम्प्लोइमेन्ट अर्थात् वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 10% छुट्याएको हुन्छ र त्यसमध्येबाट पनि साधारणका लागि 82% चाहिँ अर्थात् करिब 14,76,000 किता चाहिँ छुट्याएको थियो। र कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको 3% अर्थात् 54,000 किता यो 3 वर्षसम्म यसको लकिङ पिरियड हुन्छ, जस्तो कि प्रमोटर सेयर जस्तै। र म्युचुअल फन्ड 5% अर्थात् 90,000 किता चाहिँ यस कम्पनीले म्युचुअल फन्डका लागि छुट्याएको थियो र यो पनि नट ट्रेडेबल्स भनेको चाहिँ 6 मन्थसम्म अर्थात् 6 महिनासम्म चाहिँ यसको लकिङ पिरियड हुने जान्छ। र फोरेन इम्प्लोइमेन्टका लागि छुट्याएको 10% अर्थात् 1,80,000 किता चाहिँ यो ट्रेडेबल हो। र यसैगरी सर्वसाधारणका लागि छुट्याएको 82% अर्थात् 14,76,000 किता पनि ट्रेडेबल अर्थात् फ्लोटिङ सेयर रहेको छ। यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि र आम सर्वसाधारणका लागि छुट्याएको गरेर चाहिँ 10% र 82% गरेर जम्मा 92% सेयर चाहिँ यस कम्पनीको फ्लोटिङ सेयर हुन आउँछ तत्कालका लागि। र 6 महिना पछाडि म्युचुअल फन्ड अर्थात् 90,000 किता पनि थपिन जान्छ, यो जम्मा 5% हुन आउँछ। र यसरी 97% सेयर चाहिँ मार्केटमा आउने सम्भावना रहेको छ।
र यो कम्पनीको तत्काल आउने सेयर भनेको चाहिँ 16,56,000 किता रहेको छ र योभन्दा एकदमै बढी फ्लोटिङ सेयर भएका कम्पनीहरूको पनि प्राइस चाहिँ 2500 3000 पुगेको, अर्थात् गार्डियन्स त्यसै गरी अन्य कम्पनीहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेछन्। Christ micro life insurance company, यसै गरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनी, यिनीहरूले नेप्सेमा राम्रो कारोबार गर्दै आइरहेका छन् र यी कम्पनीहरूको तुलनामा यो कम्पनीको अझै कम चाहिँ फ्लोटिङ सेयर रहेको छ है त, लो क्याप रहेको छ। यसरी लो क्याप भएको कम्पनीले नेप्सेमा राम्रो पर्फर्मेन्स गरिरहँदाखेरि यो कम्पनीको सेयर पनि 2500 देखि 3000 सम्म पुग्न सक्ने सम्भावना देख्न सकिन्छ। तपाईँहरूले यो कम्पनीको सेयरलाई होल्ड गरेर राख्नुभयो भने चाहिँ 4000कै रेन्जमा पनि पुग्न सक्छ, किनभने फ्लोटिङ सेयर एकदमै कम रहेको र यो कम्पनी चाहिँ मेडिकल सेक्टरको पहिलो कम्पनी भएको कारणले गर्दा, औषधि प्रोडक्सन गर्ने कम्पनी भएको कारणले गर्दाखेरि पनि यो कम्पनीको सेयर हात पार्नका लागि चाहिँ डिमान्ड चाहिँ एकदमै धेरै हुन जान्छ, जसको कारणले गर्दा तपाईँहरूले यस कम्पनीको सेयरबाट राम्रै मुनाफा चाहिँ हासिल गर्न सक्नुहुन्छ। र यो कम्पनीको सेयर तपाईँले पार्नु भएको छ अर्थात् तपाईँलाई यो कम्पनीको आइपिओ परेको छ भने चाहिँ तपाईँले होल्ड गर्दा बेटर रहन्छ। फ्युचरमा तपाईँले चाहिँ लङ लास्टिङ इन्भेस्टमेन्ट गर्नको लागि पनि यो कम्पनी एकदमै राम्रो रहेको छ है त। यो भिडियो थियो ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले कहिलेदेखि नेप्सेमा कारोबार गर्छ र कति माथिसम्म यस कम्पनीको मूल्य चाहिँ पुग्न सक्छ र यो कम्पनीले चाहिँ कतिमा ओपनिङ मूल्य कारोबार गर्नेछ भनेर जानकारी दिइसकेको छु। सेयर मार्केट सम्बन्धी ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको थप विवरण सम्बन्धी मैले योभन्दा अगाडि पनि भिडियो बनाएर अपलोड गरिदिएको छु। माथि आई बटनमा या डिस्क्रिप्सन सेक्सनमा त्यसको लिङ्क प्राप्त गरेर त्यो भिडियो हेरेर तपाईँले सजिलैसँगले थाहा पाउन सक्नुहुन्छ। साथीहरू, यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। Have a nice day, शुभ दिन, धन्यवाद।